सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली महावीर अझ। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानलबाट तपाईँहरूले गणित र विज्ञानसँग सम्बन्धित विभिन्न किसिमका प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन तपाईँहरूको यो सेकेन्ड पत्रसँग सम्बन्धित रहने कुरा मैले जानकारी गरिराखेको छु। यहाँहरूलाई यी भिडियोहरू कस्तो लाग्छ मलाई जानकारी गराउनुहोला, कमेन्ट गर्नुहोला। साथै तपाईँहरूलाई मनपर्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नको लागि नबिर्सनको लागि मैले अनुरोध गर्न चाहेँ। अब यो च्यानल मार्फत यहाँले विज्ञानसँग सम्बन्धित पनि विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर स्किप नगरी हेर्नुहोला। तपाईँलाई मैले यो सेकेन्ड पेपरको इक्जाममा कसरी लेख्ने भनेर मैले यहाँलाई जानकारी गरिराखेको छु। मेरो आफ्नो अनुभव हो यो। तपाईँहरूलाई मेरो लेख्ने तरिका र मेरो अनुभव यहाँलाई सेयरिङ गरिराखेको छु। ढुक्क भएर हेर्नुहोला। यहाँहरूले त्यसको वरिपरि रहेर इक्जाममा लेख्नुपर्नेछ। धेरै अनावश्यक जाने र धेरै गफ नलगाउनु होला, त्यसले तपाईँलाई हानि गर्छ। टु the point, ठ्याक्कै कन्टेन्टको सोधे अनुसार पोइन्ट वाइज यहाँ लेख्न प्रयास गर्नुहोला भन्न चाहेँ। र आजको प्रश्न विज्ञानसँग सम्बन्धित छ। विज्ञानमा हामीलाई विज्ञान अध्ययन तथा सञ्चार प्रविधि, विज्ञान अध्ययन तथा सञ्चार प्रविधि जुन शीर्षक छ त्यो शीर्षक अन्तर्गत त्यसको उपशीर्षकमा सब टपिक्समा के राखेको छ भने विज्ञान अध्ययन तथा विज्ञान अध्ययनमा खोज अवलोकन र प्रयोग, विज्ञान अध्ययनमा खोज अवलोकन र प्रयोग भन्ने त्यसको सब टपिक्स रहेको छ। त्योसँग सम्बन्धित रहनेछ विज्ञान अध्ययनमा खोज अवलोकन, त्यस्तै गरेर चाहिँ प्रयोग, तिनवटा कुरा रहे। त्यो चाहिँ साइन्टिफिक लर्निङसँग सम्बन्धित छ, त्यो चाहिँ साइन्टिफिक लर्निङसँग सम्बन्धित छ। यहाँहरूले वैज्ञानिक सिकाइ प्रक्रियाको प्रोसेसलाई राम्रो ख्याल गर्नुहोला। वैज्ञानिक सिकाइ प्रोसेस जानेपछि बल्ल यसमा पस्न सकिन्छ। मैले त्यही भएर वैज्ञानिक सिकाइ प्रक्रिया को बारेमा त्यहाँबाट चाहिँ त्यसको कन्सेप्टबाट आज सुरु गरेको छु। यो करिकुलममा डाइरेक्ट नभनी सम्बन्धित छ। यति मैले जानकारी गराउन चाहेँ यहाँहरूलाई। आजको प्रश्न यस प्रकार रहेको छ, वैज्ञानिक सिकाइ भनेको के हो? वैज्ञानिक सिकाइ भनेको के हो? वैज्ञानिक सिकाइ प्रक्रियाको अवधारणा शिक्षण गर्न आवश्यक क्रियाकलाप उल्लेख गर्नुहोस् भनेको छु। यहाँलाई मैले लेख्ने तरिका एकचोटि पढेर सुनाउन चाहेँ। क्रियाकलाप फर्स्ट, यसलाई क्रियाकलाप फर्स्ट सेकेन्ड गरेर दुईवटा भागमा डिभिजन गरेको छु। क्रियाकलाप फर्स्ट चाहिँ रुचि जागरणसँग सम्बन्धित छ। विद्यार्थी बाबु नानीहरूलाई साइन्समा रुचि कसरी जागरण गर्ने, त्यसमा कुन कुन विषयवस्तु राख्ने भन्ने कुराहरू क्रियाकलाप फर्स्टमा राखिएको छ। एकचोटि सर यहाँलाई मैले सुनाउन चाहेँ। विद्यार्थीलाई कक्षा कोठाभित्र र बाहिर भएका विभिन्न घटनाको बारेमा अवलोकन गर्न लगाउने, जस्तै आवाज सुनेको, चरा उडिरहेको, पङ्खा घुमेको, बत्ती बलेको, बादल लागेको, यस्तै यस्तै आदि। यसको बारेमा केही समय सोच्न लगाउने र विद्यार्थीको जिज्ञासा, प्रश्न, उत्तर आदिको छलफलपछि विज्ञान विषयको बारेमा प्रश्न पारिदिने, वैज्ञानिक कार्यप्रति रुचि जागरण गराउन विभिन्न वैज्ञानिकको उदाहरण दिने, जस्तै थोमस एल्भा एडिसन बिजुलीको बल्ब बनाउने क्रममा 979 पटक असफल भएका तर 1000 पटकको क्रममा उनको प्रयोग सफल भएको थियो भन्ने क्रियाकलाप फर्स्टमा छ। क्रियाकलाप फर्स्टमा यहाँले बुझिसक्नु भएको छ। विद्यार्थीहरूलाई रुचि जागरण गराउनको लागि हामीले के गर्नु पर्यो भन्दा विभिन्न किसिमका मेटेरियलहरू यिनीहरूलाई प्रदान गर्नु पर्यो। त्यसलाई हामीले चाहिँ प्रश्न कार्डमा, चित्र कार्डमा प्रदान गर्न सक्छौँ। यहाँ जस्तै चरा उडिरहेको भनेको छ, चरा उडिरहेको छ, चरा किन उड्यो होला, कसरी उड्यो होला, मान्छे किन उड्न सक्यो होला भन्ने उनीहरूमा जिज्ञासा आउँछ। पङ्खा घुमिरहेको छ, पङ्खा किन घुमेको होला भन्ने कुराहरू। अनि त्यस्तै गरेर बत्ती बलिराखेको छ, बत्ती बलिराखेको छ, बत्ती केले गर्दा बल्छ, बादल लागेको छ, बादल किन लाग्यो होला, बादल लाग्यो भने के हुन्छ, यस्तै यस्तै कुराहरू विद्यार्थीमा जिज्ञासा उत्पन्न होस् र त्यसले तिनीहरूको सोच्ने शक्ति, रुचि जागरण त्यसबाट पैदा होस् भनेर यी क्रियाकलाप यहाँ राखिएका हुन्। त्यस्तै गरेर विज्ञानसँग सम्बन्धित विभिन्न विषयवस्तुमा रुचि जागरण गराउनको लागि विज्ञानसम्म विभिन्न वस्तुहरू आविष्कार गर्ने वैज्ञानिकहरूको नाम लिएर त्यस्ता उदाहरणहरू पनि दिने भनेर पाठ्यक्रमले भनेको छ। जस्तै यहाँ थोमस एल्भा एडिसनको कुरा गरिएको छ। थोमस एल्भा एडिसनले 979 पटकको प्रयोगमा पनि असफल भएको जुन बिजुलीको जुन बल्ब बनाउने उनको एक्सपेरिमेन्ट छ, हजारौँ पटकमा बल्ल के थिए भन्दा हजारौँ पटकको प्रयोगमा उनी सफल भएका थिए। यस्तै खाले उदाहरण दिँदाखेरि विद्यार्थी बाबु नानीहरूको रुचि बढ्न सक्छ भन्ने कुरा क्रियाकलाप फर्स्टमा गरिएको छ। अब सेकेन्ड केमा सम्बन्धित छ? सेकेन्डमा चाहिँ त्यस्तै खाले क्रियाकलापको विद्यार्थी बाबु नानीहरूलाई दिने र यो मेन कुरो सिकाइ तरिका मेथड भनेको थिङ्क, पेयर र सेयरमा छ। यहाँले बुझ्नुहोला, विज्ञानको सिकाइ यहाँ के छ भन्दा थिङ्क, सेयर र पेयर छ। थिङ्क हामीले विभिन्न किसिमका क्वेसनहरू प्रश्न कार्ड दिन सक्छौँ, प्रश्न डाइरेक्ट सोध्न पनि सकिन्छ। विद्यार्थी बाबु नानीहरूलाई एकछिन एक मिनट सोच्न दिने। त्यस्तै गरेर करिब 1 मिनट चाहिँ पेयर भनेको जोडीमा, यहाँ जोडा बनाइन्छ, दुईटाको जोडा बनाइन्छ, जोडामा छलफल गर्न दिने, दुईटाले छलफल गर्छन्। अनि सेयर, थिङ्क, पेयर र सेयर भन्ने एउटा मेथड छ, त्यो मेथड फलो गर्न खोजिराखेको छ अहिलेको पाठ्यक्रमले। यहाँहरूको पढाइ पनि त्यही अनुसार जानुपर्ने छ। 1 मिनट सोच्न लगाउने, 1 मिनट थिङ्किङ, के अरे 1 मिनट थिङ्किङ गर्न लगाउने, 1 मिनट चाहिँ साथीसँग चाहिँ कुराकानी गर्न लगाउने, साथीसँग छलफल गर्न लगाउने र बाँकी समय चाहिँ के गर्ने भन्दा सेयर गर्ने भनेको त्यो जोडीमध्ये प्रतिनिधिमूलक रूपमा चाहिँ एक एकजना अगाडि आएर के गर्ने भन्दा त्यो कुनै पनि विषयवस्तुको कारणहरू, त्यसको कन्क्लुजनहरू, त्यसलाई अगाडि आएर चाहिँ प्रस्तुत गर्न लगाउने भन्ने यो विज्ञानको एउटा तरिका छ। त्यो तरिकालाई यहाँ राखिएको छ, त्यही तरिका अनुसार सुरुबाट गइरहेको छ। यहाँलाई मैले भने फेरि थिङ्क सोच्ने, पेयर जोडीमा छलफल गर्ने, अनि त्यसलाई के गर्ने, सेयर गर्ने, यो कुराहरू यहाँले ख्याल गर्नुहोला। सेकेन्डमा त्यही भएर विद्यार्थीहरूलाई जोडीमा विभाजन गरी विभिन्न क्रियाकलापहरू गराइने भनेको छ। विद्यार्थीहरूलाई जोडीमा विभाजन गर्ने भनेको दुई दुईवटा बनाउने र विभिन्न क्रियाकलापमा सहभागी गराउने। जस्तै ढुङ्गा रगटेर आगो निकालेको हो भन्ने भयो, त्यसलाई हामीले चित्रकार मार्फत ढुङ्गालाई घोटेर आगो निकालेर बालेको चित्र चाहिँ त्यहाँ राखिदिने। त्यस्तै गरेर कुनै एउटा बालकले हवाईजहाज उडाइरहेको, बालकले कागजको हवाईजहाज उडाइरहेको हुन्छ, त्यो चित्र त्यहाँ हामीले देखाउन लगाउने। अथवा आकाशमा हवाईजहाज आएको बेलामा बच्चाले यसरी माथितिर हेरेको जुन चित्र छ त्यो चित्र पनि हामीले चित्रकार मार्फत त्यो ग्रुपलाई प्रदान गर्ने भनेको छ। त्यस्तै गरेर बालिकाले हातमा बरफ लिइराखेको, बरफ हातमा लिएर चुस्न लागेको त्यो चित्रकार, त्यसको चित्रकार, यस्ता खाले विभिन्न किसिमका चित्रहरू विद्यार्थी बाबु नानीहरूलाई त्यो जोडामा दिने र त्यो जोडामा ती बाबु नानीहरूलाई सोच्न त इन्डिभिजुअल सोच्ने भनेको एक्ला एक्लै सोच्ने हो, एक्ला एक्लै सोच्छन्। त्यसपछि गएर उनीहरूले जोडीमा छलफल गर्छन्, त्यसपछि निष्कर्षको लागि अगाडि आएर उनीहरूले प्रेजेन्टेसन गर्छन्। त्यही मेथडमा आधारित छ, मैले अगाडि भनिसकेँ। केही समयपछि जोडामा छलफल गराउने र अनुभव आदान प्रदान गर्न लगाउने। विद्यार्थीका प्रश्नहरूको सहजीकरण गरेपछि निम्न प्रश्नहरू गर्ने भनेको छ। जस्तै 1 नम्बरमा चरा वा हवाईजहाजहरू कसरी उड्न सके होलान् भन्ने प्रश्नहरू भयो यहाँ। पहिला यिनीहरूलाई चित्रपत्तीबाट दियो त्यो चित्र, अब के गर्ने भन्दा चरा आकाशमा किन उड्न सकेको होला, हवाईजहाज किन उड्न सकेको होला भनेर उनीहरूलाई के गर्ने प्रश्न सोध्ने। उनीहरूको जवाब के आउन सक्छ त्यसलाई हामीले सहजीकरण गर्ने। एउटा न एउटा जवाब त पक्कै आउँछ। त्यो बेलामा त्यो उमेरको बच्चाले सोच्ने त केही न केही कुरा हुन्छ नै है, जेसुकै आओस् त्यसलाई हामीले सहजीकरण गर्ने हो। त्यस्तै गरेर मानिस उड्न नसक्नु तर चराहरू उड्न सक्नु किन हो भन्ने अर्को कुरा आयो। मानिस उड्न नसक्नु तर चराहरू उड्न सक्नु किन होला, अचम्म कुरा छ। चरा आकाशमा उडिराखेको छ, मान्छे किन उड्न सक्दैन, त्यसको कारण के होला? ती विद्यार्थी बाबुनीहरूलाई हामीले क्वेसन सोध्ने। त्यस्तै गरेर थप अरू क्वेसनको लागि जस्तै विद्यार्थी बाबु नानीले पाकेको फलफुल तल खसेका देखेका छन्, पातहरू तल खसेको देखेका छन्, रुखबाट ती फलफुलहरू पाकेपछि किन तल झर्छन्, किन जमिनतिर खस्छन्, पातहरू किन जमिनतिर खसेका होलान् जस्ता जिज्ञासायुक्त प्रश्नहरू उनीहरूलाई गर्ने, छलफल गर्न लगाउने, त्यसपछि त्यसलाई चाहिँ सेयर गर्न लगाउने, think pair and share method प्रयोग गरेर यहाँले क्रियाकलाप गराउनु पर्नेछ। अब त्यसपछि अब हामी परिभाषामा पनि जोडिनु पर्नेछ। हाम्रो खास क्वेसन के छ, वैज्ञानिक सिकाइ भनेको के हो भनिछ, वैज्ञानिक सिकाइ भनेको के हो भनिछ र त्यसको अवधारणाबाट हामी वैज्ञानिक सिकाइमा जाँदैछौँ। त्यस कारणले हामीले के गर्नु पर्यो, विद्यार्थीका जवाब खोज्नका लागि अवलम्बन गरेका प्रक्रिया वा चरणहरूलाई वैज्ञानिक सिकाइ प्रक्रियासँग जोडेर। अब यहाँ विद्यार्थीले प्रश्नहरूको उत्तर दिन खोजेका कुराहरू छन्, उनीहरूले छलफलका कुराहरू छन्, उनीहरूले गरेको क्रियाकलापलाई हामीले केमा जोड्नु पर्यो, वैज्ञानिक सिकाइ प्रक्रियासँग जोडेर है, जोडेर वैज्ञानिक सिकाइ प्रक्रियाको अवधारणा विकास गराउने भनेको छ। वैज्ञानिक सिकाइ प्रक्रियाको अवधारणा विकास गराउँदै के गर्नु पर्यो, हामीले विकास गराउने र अन्त्यमा यहाँ परिभाषा मैले यहाँ राखेको छु, हाम्रा वरपरका घटना वा वस्तुको बारेमा, हाम्रा वरपरका घटना वा वस्तुको बारेमा गहन अध्ययन, खोज, अनुसन्धान तथा नयाँ नयाँ आविष्कार गर्नुलाई वैज्ञानिक सिकाइ प्रक्रिया भनिन्छ भन्ने निष्कर्षमा पुग्ने भनेको छ।
फेरि यहाँ सुन्नुहोला, माथिका सबै क्रियाकलाप हाम्रो के को लागि बनाएको भन्दा यही परिभाषामा तिनीहरूलाई डोर्याउनको लागि बनाएको। अब निष्कर्षमा आइपुग्नु पऱ्यो। निष्कर्ष के रह्यो? फेरि एकचोटि सुन्नुहोला, हाम्रा वरपरका घटना वा वस्तुको बारेमा गहन अध्ययन, खोज, अनुसन्धान तथा नयाँ नयाँ आविष्कार गर्नलाई वैज्ञानिक सिकाइ प्रक्रिया भनिन्छ भनी निष्कर्षमा पुग्ने। यसरी हामी निष्कर्षमा पुगिसकेपछि वैज्ञानिक सिकाइ प्रक्रिया भनेको के रहेछ भनेर विद्यार्थी बाबुनाले आफै गरेर आफ्नै भूमिकाबाट सिक्नेछन्। यो सिकाइ विज्ञान पढाउने साथीहरूले बुझ्नु पर्यो र शिक्षक सेवामा आउने साथीहरू पनि यो तरिकालाई फलो गर्नु पर्यो। रिटर्न पनि यही अनुसार जानुपर्नेछ। यहाँहरूलाई मैले जानकारी गराएँ। आजको यो फर्स्ट साइन्ससँगको भिडियो यहाँलाई कस्तो लाग्छ हेरेर यहाँहरूले प्रतिक्रिया दिनुहोला। ल म अन्तिममा आइसकेको छु। यहाँहरूले Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्दै यसको लिङ्कलाई साथीहरूसँग सेयर गर्नुहोला र लाइक र कमेन्ट गर्नु पनि नबिर्सनुहोला। यहाँहरूको सल्लाह सुझाव साह्रै नै महत्त्वपूर्ण हुनेछ। त्यो सल्लाह सुझाव अनुसार मैले भिडियोहरू बनाउँछु। यहाँहरूलाई कुनै भिडियोमा अथवा कुनैमा केही कन्फ्युजन छ भने मलाई लेखेर पठाउनुहोला। यहाँहरूलाई कुनै क्वेसनमा कुनै पार्टसँग पनि त्यस्तो गाह्रो छ लेखेर पठाउनुहोला, मैले त्यसको भिडियो अपलोड गरिदिनेछु भन्दै आजको एपिसोडबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।